ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज 2078 असोज 16 गते शनिबार, तदनुसार 2/10/2021 को बाबाको साकार महावाणी छ। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा,
अहिले यस मृत्युलोकको अन्त्य अमरलोकको स्थापना भइरहेको छ। त्यसैले तिमीले मृत्युलोकवासीलाई याद गर्नु छैन। त्यसैले तिमीले मृत्युलोकवासीलाई याद गर्नु छैन। बाबाले सारमा भन्नुभयो, अहिले यस मृत्युलोकको अन्त्य अमरलोकको स्थापना भइरहेको छ। त्यसैले तिमीले मृत्युलोकवासीलाई याद गर्नु छैन। प्रश्नमा छ, बाबाले आफ्ना गरिब बच्चाहरूलाई कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? बाबाले प्रश्न सोध्नुभयो। बाबाले हामी हैन गरिब बच्चाहरूलाई अहिले यो कलियुगको अन्त्य र सङ्गम युगमा आएर कुन चाहिँ स्मृति दिलाउनु भएको छ? कुन स्मृति दिलाउनु भएको छ होला?
यो दुनियाँ पुरानो दुनियाँलाई भुलेर अनि बाबालाई
अरू
मलाई मात्रै याद गरेर।
कुन स्मृति दिलाउनु भएको छ बाबाले?
अमरलोकको स्मृति दिलाउनु भएको छ बाबाले।
अच्छा, बाबाको उत्तर छ, प्यारा बच्चाहरू,
जी बाबा।
जब तिमी पवित्र थियौ, जब तिमी पवित्र थियौ त्यति बेला धेरै सुखी थियौ। त्यति बेला धेरै सुखी थियौ। तिमी जस्तो धनवान अरू कोही थिएन। बाबाले कहाँको कुरा गर्दै हुनुहुन्छ? सत्युग दुनियाँको बाबाले याद दिलाउँदै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। कोही थिएन, तिमी अपार सुखी थियौ। तिमी अपार सुखी थियौ। धरती आकाश सबै तिम्रो हातमा थियो। धरती आकाश सबै तिम्रो हातमा थियो। अहिले बाबा तिमीलाई फेरि धनवान बनाउन आउनु भएको छ।
अहिले बाबा तिमीलाई फेरि धनवान बनाउन आउनु भएको छ, हैन? बाबाले प्रश्न सोध्नुभयो। बाबाले आफ्ना गरिब बच्चाहरूलाई कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? कुन स्मृति दिलाउनु भयो बाबाले? बाबाले पहिला सम्बोधन गर्नुहुन्छ, प्यारा बच्चाहरू, जब तिमी पवित्र थियौ भने त्यति बेला तिमीलाई धेरै सुखी थियौ, तिमीलाई शान्ति थियो, तिमी धेरै धनवान थियौ, अपार सुखी थियौ, खुसी थियौ र आकाश सबै तिम्रो हातमा थियो। र अहिले बाबाले फेरि हामीलाई के गर्नको लागि आउनु भएको छ? धनवान बनाउनको लागि आउनुभएको छ।
सुखी बनाउनको लागि।
गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति।
ओम शान्ति।
मिठा प्यारा रुहानी बच्चा, प्यारा आत्माहरूले गीत सुन्यौ।
सुन्यौँ बाबा।
बाबाले हामी के थियौँ? भले देख्नको लागि यी हाम्रा दुईटा आँखा त थिए, तर पनि हामी नयनहीन थियौँ, अन्धा थियौँ।
अन्धा
र अहिले बाबाले हामी बच्चाहरूलाई के गर्नुभएको छ? ज्ञानको तेस्रो नेत्र दिनुभएको छ।
नेत्र
जुन तेस्रो नेत्रको कारणबाट नै हामीले के गर्दैछौँ? सबै कुरा बुझ्दैछौँ।
बुझ्दैछ।
कसले भन्यो? आत्माहरूका रुहानी बाबाले। रुहानी बाबालाई रुहानी बच्चाहरूले भने, बाबा उहाँलाई ईश्वर पनि भनिन्छ, पिता पनि भनिन्छ। कुन चाहिँ पिता? परमपिता। बाबा हुनुहुन्छ दुईवटा, एक लौकिक अर्को पारलौकिक। लौकिक पिताका बच्चाहरूले पारलौकिक पितालाई पुकार्छन्, हे बाबा, बाबाको नाम के हो? घरमा आफ्नो पिता हुँदै हुँदै पनि जब दुःख पर्छ, आपद आउँछ, कतैबाट सहारा हुँदैन, तब के गर्छन्? हे भगवान, भए परमात्मा भनेर के गर्छन्?
हे परमात्मा
पारलौकिक पितालाई पुकार्छन्।
याद गर्छ।
पार लगाउने भनेको त एउटै मात्रै हुनुहुन्छ। र बाबाले भन्नुहुन्छ कि बाबाको नाम के हो त त्यसो भए भन्नुहुन्छ। के हो र नाम?
परमात्मा, शिव परमात्मा।
शिव। शिव भनेपछि के गर्छन्? सबैले बुझ्छन्। उहाँलाई निराकार रूपमा पुजिन्छ। उहाँलाई भनिन्छ सुप्रिम फादर। लौकिक पितालाई सुप्रिम भनिँदैन। सबैभन्दा उच्च सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ। सबै जीव आत्माहरूले उहाँ बाबालाई याद गर्छन्। आत्माहरूले यो बिर्सेका छन्। हाम्रो बाबा को हुनुहुन्छ? पुकार्छन्, हे परमपिता, हे परमपिता, हामी नयनहीनलाई नयन दिनुहोस् ताकि हामीले आफ्नो बाबालाई चिन्न सकौँ। भक्ति मार्गमा हामी अन्धा बनेर ठक्कर खाइरहेका छौँ। अब यस ठक्करबाट छुटाउनुहोस्। बाबालाई बच्चाहरूले के गरे? पुकारे। र के भनेर पुकारे त? बाबाले भन्नुहुन्छ, बच्चाहरूले के भनेर पुकारे? हामी नयनहीनलाई नयन दिनुहोस्। र कुन नयन त भन्दा आफूलाई चिन्न सक्ने र बाबालाई चिन्न सक्ने। र बाबाले भन्नुहुन्छ, बच्चे तिमीले त भक्ति मार्गमा धेरै ठक्कर खायौ, अनि त्यसपछि तिमीले भन्यौ कि अब हामीलाई यो ठक्करबाट छुटाउनुहोस्। बाबा नै कल्प कल्प आएर दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ। अहिले कलियुग हो, सतयुग आउँदैछ। कलियुग र सतयुगको बीचमा सङ्गम भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम। बेहदका बाबा आएर जो भ्रष्टाचारी बनेका छन् उनलाई श्रेष्ठचारी पुरुषोत्तम बनाउनुहुन्छ। लक्ष्मी नारायण पुरुषोत्तम थिए। लक्ष्मी नारायणको राजवंशको राज्य थियो। यो कुरा बाबा आएर स्मृति दिलाउनुहुन्छ।
तिमी आजभन्दा 5000 वर्ष पहिला स्वर्गवासी थियौ, अहिले नर्कवासी छौ। आजभन्दा 5000 वर्ष पहिला यहाँ स्वर्ग थियो, भारतको धेरै महिमा थियो, सुनका हिराका महल थिए, अहिले केही छैन। त्यस्तो दुनियाँमा बाबाले पठाउनु भएको थियो जहाँ हिरा र सुनका महल थिए, हैन? अहिले त हाम्रो पासमा छिटो हाल्ने पनि सुन छैन, छ छैन। त्यही भएर बाबाले भन्नुहुन्छ, फेरि तिमी यस्तो गरिब बनेका बच्चाहरूलाई फेरि धनवान बनाएर त्यही दुनियाँमा लैजानको लागि आएको छु भन्नुहुन्छ बाबाले। त्यति बेला अरू कुनै धर्म थिएनन्, केवल सूर्यवंशी थिए, चन्द्रवंशी पछाडि आउँछन्। बाबा सम्झाउनुहुन्छ, तिमी नै सूर्यवंशी थियौ, अहिलेसम्म पनि लक्ष्मी नारायणको मन्दिर बनाइरहन्छन्, तर लक्ष्मी नारायणको राज्य कहिले थियो, कसरी राज्य पाए, यो कसैलाई पनि थाहा नै छैन। पूजा गर्छन् तर जान्दैनन्। त्यसैले अन्धविश्वास भयो नि, शिवको लक्ष्मी नारायणको पूजा गर्छन् तर उहाँको बारेमा केही पनि जान्दैनन्। स्वयं भन्छन्, हामी पतित छौँ, हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई दुःखबाट, रावण राज्यबाट मुक्त गर्नुहोस्। जब दुःख पर्छ, दुःख परेपछि बल्ल के गर्छन् बच्चाहरूले? पुकार्छन्। कसलाई? लौकिक पितालाई त पुकार्दैनन्। कसलाई पुकार्छन्? पारलौकिक पितालाई पुकार्छन्। बच्चाहरूले जानेका छौ, सतयुगमा एउटै राज्य थियो। काङ्ग्रेसी अथवा बापूजीले पनि यही माग्थे, हामीलाई फेरि राम राज्य चाहियो, हामी स्वर्गवासी बन्न चाहन्छौँ। अहिले नर्कवासीहरूको के हालत छ देखिरहेका छौ। यसलाई भनिन्छ हेल आसुरी दुनियाँ, नर्क दुनियाँ। कस्तो स्वर्ग दुनियाँमा बाबाले पठाउनु भएको थियो, अहिले हामी कहाँ आइपुगेका छौँ? नर्क दुनियाँमा। यही भारत दैवी दुनियाँ थियो, अहिले आसुरी दुनियाँ बनेको छ। बाबा सम्झाउनुहुन्छ, तिमीले 84 जन्म लिएका छौ न कि 84 लाख। बाबाले याद दिलाउँदै हुनुहुन्छ, बच्चे तिमीले 84 लाख होइन कि तिमीले त जम्मा 84 जन्म मात्रै लिएका हौ। यो त शास्त्रहरूमा गफ लगाइदिएका छन्। आजभन्दा 5000 वर्ष पहिला सद्गति मार्ग थियो, त्यहाँ न भक्ति न दुःखको नाम निशानी थियो। त्यसलाई सुखधाम भनिन्छ। बाबाले सम्झाउनुहुन्छ, तिमी वास्तवमा शान्तिधामका निवासी हौ। यो त हाम्रो के हो? अस्थायी घर हो, हैन? यो अस्थायी घर हुँदैन थियो भने त के गरेर लिएर जान्थ्यौँ नि हामीले। हाम्रा बाबुबाजेले पनि के भन्नुभयो? मेरो घर भन्नुभयो, छोडेर जानुभयो। हामीले पनि मेरो घर भनेका छौँ, छोडेर जान्छौँ। छोरा नातिले पनि लिएर जान्छन् र जाँदैनन्, छोडेर जान्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ कि वास्तवमा तिमी कहाँको निवासी थियौ? शान्तिधामको निवासी थियौ। असली घर भनेको त हाम्रो कहाँ हो? शान्तिधाम। यो त के हो? दुई दिनको डेरा, न तेरा न मेरा, हैन? अब मेरो भए त साथमा जान्थ्यो नि त। तिमी यहाँ पाठ खेल्न आएका छौ, आएका हौ। पुनर्जन्म 84 हुन्छन् न कि 84 लाख। अहिले बेहदको बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई बेहदको वर्षा दिन। बाबाले तिमी बच्चा आत्माहरूसँग कुराकानी गर्नुहुन्छ।
अरू सत्सङ्गमा मनुष्यले मनुष्यलाई भक्तिको कुरा सुनाउँछन्। आधा कल्प जब विश्व स्वर्ग थियो त्यति बेला एउटा पनि पतित थिएन, अहिले एउटा पनि पावन छैन। यो हो पतित दुनियाँ। बाबा सम्झाउनुहुन्छ। गीतामा कृष्ण भगवान वाच लेखिदिएका छन्। कृष्ण भगवान होइनन्, न उनले गीता सुनाएका हुन्। यिनीहरूले आफ्नो धर्मशास्त्रलाई पनि जान्दैनन्, आफ्नो धर्मलाई पनि बिर्सिएका छन्। मुख्य चार धर्म छन्। चार पहिला आदि सनातन देवी देवता धर्म, सूर्यवंशी, त्यसपछि चन्द्रवंशी, दुवैलाई मिलाएर भनिन्छ देवी देवता धर्म। त्यहाँ दुःखको नाम थिएन। 21 जन्म तिमी सुखमा थियौ। बाबाले भन्नुहुन्छ सतयुग र त्रेतायुगलाई मिलाएर के भनेको भन्नुहुन्छ बाबाले? आदि सनातन देवी देवता धर्म भनिएको हो भन्नुहुन्छ। जहाँ देवी देवता धर्म थियो त्यहाँ कुनै पनि धर्म थिएन। त्यहाँ के थिएन? दुःखको नाम निशानी थिएन। त्यही भएर बाबाले भन्नुहुन्छ कि जब फेरि रावण राज्य भक्ति मार्ग सुरु भयो, सुरु हुन्छ, शिव बाबा कहिले आउनुहुन्छ? जब रात हुन्छ सबै घोर अन्धकारमा हुन्छन्, अनि बाबा आउनुहुन्छ, खेलाउनको पूजा गरिरहन्छन्, कसैको पनि जीवनी जान्दैनन्। भक्ति मार्गमा अनेक धक्का खान्छन्, तीर्थमा जान्छन्, चक्कर लगाउँछन्। हेर्नु त कति दुःख भयो। त्यही तीर्थ व्रत हैन दान पुण्य गर्दा गर्दै त के गर्यो, बाबाले दिएको जति पनि धन थियो त्यो धन सबै सक्यौँ र अहिले हाम्रो पासमा केही पनि छैन। फेरि यस्ता केही पनि नभएका गरिब बच्चाहरूलाई फेरि बाबा के गर्नको लागि आउनु भएको छ? धनवान बनाउनको लागि आउनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ तीर्थ पनि जान्छन्, चक्कर लगाउँछन्, तर त्यहाँबाट कुनै पनि प्रकारको प्राप्ति छैन भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ म आएर तिमीलाई ब्रह्माद्वारा यथार्थ ज्ञान सुनाउँछु। पुकार्छन् हामीलाई सुखधाम र शान्तिधामको बाटो बताउनुहोस्। बाबा भन्नुहुन्छ आजभन्दा 5000 वर्ष पहिले मैले तिमीलाई धेरै धनवान बनाएको थिएँ। यति धन दिएँ, फेरि कहाँ गुमायौ? तिमी कति धनवान थियौ। भारतवर्ष जस्तो अरू कुनै कहलाउन सक्छ? भारत नै सबैभन्दा उच्च खण्ड थियो। वास्तवमा सबैको यो तीर्थ हो, किनकि पतित पावन बाबाको जन्मभूमि हो, हैन? त्यही भएर बाबाले भारतलाई एकदम के मान्नुहुन्छ? तीर्थ स्थानको रूपमा मान्नुहुन्छ, किनकि बाबा नै के गर्नुहुन्छ? भारतमा आउनुहुन्छ, हैन? त्यही भएर अहिले पनि आज यो कलियुगको अन्तिमसम्म पनि कुनै पनि कार्य गर्नु छ, त्यो अब 16 श्राद्धमा पनि श्राद्ध गर्नु छ भने के गर्छन्? भारत खण्डे भनी भने हैन, 3 पाइला अगाडि जाने, 3 पाइला पछाडि गएपछि पितृ चढ्छन् भनेर श्राद्धमा के गर्छन्? त्यो मान्यता छ। त्यही भएर बाबाले भन्नुहुन्छ कि भारत भूमि जस्तो पावन कुनै पनि हुन सक्दैन भन्नुहुन्छ। जति पनि धर्मका छन् बाबा आएर सबैको सद्गति गर्नुहुन्छ। अहिले सारा सृष्टिमा रावणको राज्य छ, केवल लङ्का मात्रै होइन, सारा दुनियाँ नै के बनेको छ? लङ्का बनेको छ। जब सूर्यवंशी राज्य थियो त्यति बेला यी विकार थिएनन्, भारतवर्ष पावन थियो।
अहिले पतित छ, सबै नर्कवासी छन्। सतयुगमा जो दैवी सम्प्रदाय थिए उनीहरू फेरि 84 जन्म भोगेर आसुरी सम्प्रदाय बनेका छन्। फेरि दैवी सम्प्रदाय बन्नु छ। भारतवर्ष धेरै धनवान थियो, अहिले गरिब बनेको छ, त्यसैले भिख मागिरहेको छ हैन। पहिला धनवान थियो, धनवान हुनाले पहिला अब अरूलाई के गरेको थियो, भारतले सहयोग गरेको थियो र अहिले फेरि त्यही भारत के भनेको छ, गरिब। गरिब बन्नुको कारणले बाबाले भन्नुहुन्छ कि भिख मागिरहेको छ। बाबाले तिमी गरिब बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू
बाबा।
तिमी कति सुखी थियौ, अहिले छ, अहिले त छ नि बाबा पाएर सुखी भएको अनुभव गरिन्छ गरिन्न अहिले त?
अब भने।
अहिले त सुखी छौँ हैन। त्यही भएर बाबाले भन्नुहुन्छ यो दुनियाँ जसो त भए पनि आफ्नो मनलाई त सुखी बनाउन पाइरहेछौँ हैन, शान्तिको अनुभव गर्न पाइरहेछौँ। त्यही भएर बाबाले भन्नुहुन्छ तिमी कति सुखी थियौ, तिमीलाई जस्तो सुख कसैलाई मिल्न सक्दैन, धरती आकाश सबै तिम्रो हातमा छ। शास्त्रहरूमा कल्पको अवधि लामो बताएर सबैलाई कुम्भकर्णको आसुरी निद्रामा सुताइदिएका छन्। यो शिव बाबाले स्थापना गर्नुभएको शिवालय थियो, त्यहाँ पवित्रता थियो। त्यस नयाँ दुनियाँमा देवी देवताहरूले राज्य गर्थे। मनुष्यले त यो पनि जान्दैनन् राधा कृष्णको आपसमा के सम्बन्ध छ। दुवै अलग अलग राजधानीका थिए, फेरि स्वयंवरपछि लक्ष्मी नारायण बने। यो दुनियाँलाई त थाहा छैन। दुनियाँले त के भन्छन्, कृष्ण भगवान हुन् भन्छन्, गीताको भगवान कृष्ण हुन्। तर बाबाले त के भन्दै हुनुहुन्छ अहिले हामीलाई के याद दिलाउँदै हुनुहुन्छ? राधा कृष्ण भनेका के हुन् त? अलग अलग राजधानीका राजकुमार राजकुमारी हुन्। जब उनीहरूको स्वयंवर भयो, विवाह भयो, त्यसपछि बल्ल उनीहरू के बने? लक्ष्मी नारायण बने। यो कुरा कसलाई के थाहा? बाबाले हामीलाई रहस्य बताउँदै हुनुहुन्छ। यो ज्ञान कुनै मनुष्य मात्रमा छैन। आध्यात्मिक ज्ञान केवल एक बाबाले नै दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब आत्म अभिमानी बन, म तिम्रो परमपितालाई याद गर। यादद्वारा तमोप्रधानबाट सतोप्रधान बन्छौ। तिमी यहाँ आउँछौ मनुष्यबाट देवता अथवा पतितबाट पावन बन्न। अब यो हो रावण राज्य। भक्तिमा रावण राज्य सुरु हुन्छ। सबै भक्तहरू रावणको पन्जामा छन्। सारा दुनियाँ पाँच विकार रूपी रावणको कैदमा छन्, शोक वाटिकामा छन्। बाबा आएर सबैलाई मुक्त गरेर गाइड बनेर साथमा लिएर जानुहुन्छ। त्यसको लागि यो महाभारत लडाइँ हो, जे 5000 वर्ष पहिला भएको थियो। अहिले बाबाले फेरि त्यही स्वर्ग बनाइरहनु भएको छ। यस्तो होइन, जोसँग धेरै धन छ ऊ स्वर्गमा छ। बाबाले के भन्नुहुन्छ? बाबाले त जुन कुरा 5000 वर्ष अगाडि भएको थियो अहिले पनि त्यही भइरहेको छ भन्नुहुन्छ बाबाले। र बाबाले भन्नुहुन्छ कि अहिले यो कलियुगमा जोसँग धेरै धन छ त्यो स्वर्गमा छ, यो त हुन सक्दैन। अहिले हो नै नर्क। पतित पावन बाबालाई भनिन्छ, न कि नदीलाई।
यो सबै हो भक्ति मार्ग। यो कुरा बाबा नै आएर सम्झाउनुहुन्छ। जब यो त जानेका छौ, एउटा छन् लौकिक पिता, अर्को हुनुहुन्छ पारलौकिक, अनि अर्का छन् अलौकिक।
अलौकिक
अहिले त तीनवटा पिताका हामी के बनेका छौँ?
बच्चा।
बच्चा बनेका छौँ। त्यही भएर बाबाले भन्नुहुन्छ, अब पारलौकिक बाबा शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मणलाई देवता बनाउनको लागि राजयोग सिकाउनुहुन्छ। आत्माले नै पुनर्जन्म लिन्छ। आत्माले नै भन्छ, मैले एक शरीर छोडेर अर्को लिन्छु। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिमी पावन बन्छौ। कति सहज तरिकाले बाबाले सम्झाउनुहुन्छ। तर फेरि बच्चाहरूलाई के छ त? आफूलाई आत्मा अभिमानी सम्झेर बाबालाई याद गर्न गाह्रै छ। जबसम्म हामीले आफूलाई आत्मा अभिमानी सम्झँदैनौँ, हैन, जब देहको भानमा आउँछौँ तबसम्म हामीले बाबालाई पनि याद गर्न सक्दैनौँ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिमी पावन बन्छौ। कुनै पनि देहधारीलाई याद नगर। अब मृत्युलोकको अन्त्य हुन्छ, अमरलोकको स्थापना भइरहेको छ। बाँकी सबै अनेक धर्म समाप्त हुन्छन्। सतयुगमा एउटै देवी देवता धर्म थियो। फेरि चन्द्रवंशी राम सीता त्रेतामा थिए। तिमी बच्चाहरूलाई सारा चक्रको याद दिलाउनुहुन्छ। शान्तिधाम र सुखधामको स्थापना बाबाले गर्नुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैनन्। ती सबै हुन् भक्ति मार्गका गुरुहरू। अहिले तिमी हौ ईश्वरीय सन्तान। बाबासँग राज्य भाग्य लिइरहेका छौ। यो राजधानी स्थापना भइरहेको छ। प्रजा त धेरै बन्नु छ। करोडौँमा कोही मात्र राजा बन्छन्। सतयुगलाई भनिन्छ फुलको बगैँचा, अहिले छ काँडाको जङ्गल। जता गए पनि घोच्ने र कोप्ने भन्दा केही पनि छैन, किनकि बाबाले त्यही भएर यो दुनियाँलाई के भन्नुभएको छ? काँडाको जङ्गल। यस्तो काँडाको जङ्गलबाट बाबाले के गराउँदै हुनुहुन्छ? फुलको बगैँचामा मङ्गलको दुनियाँमा लिएर जाँदै हुनुहुन्छ। जङ्गललाई मङ्गल बनाउँदै हुनुहुन्छ। रावण राज्य परिवर्तन भइरहेको छ, विनाश हुनु नै छ। यो ज्ञान अहिले तिमीलाई मिलिरहेको छ। लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन, प्राय लोप हुन्छ। भक्ति मार्गमा बाबालाई कसैले पनि यथार्थ रूपमा जान्दैनन्। बाबा हुनुहुन्छ रचयिता, ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। सर्वव्यापी भन्नाले वर्षाको हक खतम भएर जान्छ। बाबा आएर सबैलाई वर्षा दिनुहुन्छ। 84 जन्म उसले लिन्छ जो पहिला सुरुमा सतयुगमा आउँछ, हैन? सबैले त 84 जन्म लिँदैनन्। जो पहिला सुरुदेखि आए उनीहरूले मात्रै के भन्नुहुन्छ बाबाले? 84 जन्म लिन्छन्। क्रिस्चियनहरूले मुस्किलले 40 जन्म लिन्छन्। कहाँको 40, कहाँको 84 जन्म, कति फरक पर्यो, अन्तर भयो। एक भगवानलाई खोज्नको लागि कति धक्का खान्छन्। अब तिमीले धक्का खाँदैनौ। एक बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो हो यात्रा। जति सकिन्छ हामीले बाबाको याद गर्छौँ भने बाबाको यादको द्वारा नै के गर्नु छ हामीले? 63 जन्मको यो फोहोर मैलालाई पनि फाल्नु छ।
हैन? भने फेरि जबसम्म पहिला जन्मको त्यो आत्मामा लागेको ख्याललाई फालिँदैन तबसम्म हामी पावन बन्न पनि सकिँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ, जति तिमीले बाबालाई याद गर्छौ त्यति बल्ल तिमी के भन्छौ? पावन बन्छौ। बाबा भन्नुहुन्छ। सतो प्रधान भन्छ, यो हो यात्रा, यो हो ईश्वरीय विश्वविद्यालय। तिम्रो आत्माले पढ्छ, साधु सन्तले भनिदिन्छन् आत्मा निर्लेप छ, तर आत्माले नै कर्म अनुसार अर्को जन्म लिन्छ। आत्माले नै राम्रो वा नराम्रो कर्म गर्छ। यस समयमा तिम्रो कर्म विकर्म हुन्छ। सतयुगमा तिम्रो कर्म अकर्म हुन्छ, त्यहाँ विकर्म हुँदैन। त्यो हो पुण्य आत्माहरूको दुनियाँ। कुनलाई भन्नुहुन्छ बाबाले पुण्य आत्माको दुनियाँ?
सत्य
सतयुग दुनियाँलाई। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, एक बाबासँग बेहदको वर्षा लिनु छ। एक बाबासँग बेहदको वर्षा लिनु छ, श्रेष्ठ कर्म गर्नु छ, श्रेष्ठ कर्म गर्नु छ, बाबा पाइएको छ, त्यसैले अब कुनै पनि प्रकारको धक्का खानु छैन। त्यसैले अब कुनै पनि प्रकारको धक्का खानु छैन। बाबाले पहिलो पोइन्ट भन्नुभएको थियो, एक बाबासँग बेहदको वर्षा लिनु छ, श्रेष्ठ कर्म गर्नु छ, बाबा पाइएको छ, त्यसैले अब कुनै पनि प्रकारको धक्का खानु छैन। फेरि बाबालाई पाएर पनि फेरि मठ पथमा जान्छौँ हैन, तीर्थव्रत जान्छौँ भने अझै पनि बाबालाई हामीले चिनेका छैनौँ।
चिनेका
दूसरा पोइन्ट, बाबाले जुन स्मृति दिलाउनु भएको छ, बाबाले जुन स्मृति दिलाउनु भएको छ त्यसलाई स्मृतिमा राखेर अपार खुसीमा रहनु छ। त्यसलाई स्मृतिमा राखेर अपार खुसीमा रहनु छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन। देहधारीलाई याद गर्दा गर्दै त हामी के बन्यौँ? पतित बन्यौँ, हैन? अब बाबाले भन्नुहुन्छ कि अब कुनै पनि अब आफ्नै शरीरलाई त याद गर्नु छैन, आफ्नै शरीरलाई त भुल्नु छ भने बाँकी इष्टमित्र हैन, अब अरू देहधारीलाई सम्झेर के फाइदा? फाइदा छैन। वरदान छ आजको बाबाको वरदानमा निमित्तपनको स्मृतिद्वारा निमित्तपनको स्मृतिद्वारा आफ्नो हर संकल्पमा अटेन्सन राख्ने, निमित्तपनको स्मृतिद्वारा आफ्नो हर कर्ममा अटेन्सन राख्ने निवारण स्वरूप भव। बाबाले वरदान दिनुभयो। के वरदान दिनुभयो बाबाले? आफूलाई हर हमेसा के सम्झने? निमित्त, हैन। जब निमित्तपनको स्मृतिद्वारा हैन हामीले हर संकल्पमा अटेन्सन राख्नु छ तब निवारण स्वरूप बनिन्छ। विस्तार छ। निमित्त बनेका आत्माहरूमाथि सबैको नजर हुन्छ। निमित्त बनेका आत्माहरूमाथि सबैको नजर हुन्छ। त्यसैले निमित्त बन्नेहरूले विशेष आफ्नो हर संकल्पमा अटेन्सन राख्नुपर्छ। यदि निमित्त बनेका बच्चाहरूले पनि कुनै कारण सुनाउँछन् भने उनीहरूलाई फलो गर्नेहरूले पनि अनेक कारण सुनाइदिन्छन्। यदि निमित्त बन्नेहरूमा नै कमी छ भने त्यो लुक्न सक्दैन। त्यसैले विशेष आफ्नो संकल्प वाणी र कर्ममा अटेन्सन दिएर निवारण स्वरूप बन, हैन। बाबाले भन्नुभयो कि जब हामी निमित्त बन्ने, जसरी स्टेज हुन्छ, स्टेजमा बस्नेहरूलाई के गर्छन्, सबैले देख्छन्, हैन। हो त्यस्तै गरेर अहिले हामीलाई पनि बाबाले के बनाउनु भएको छ, निमित्त बनाउनु भएको छ। र हामी निमित्त बनेका आत्माहरूमाथि के हुन्छ, सबैको नजर हुन्छ। र त्यसैले निमित्त बन्नेहरूले विशेष आफ्नो हर संकल्पमा अटेन्सन राख भन्नुहुन्छ बाबाले। र यदि निमित्त बनेका बच्चाहरूले कुनै पनि अरूलाई कारण सुनाउँछन् भने उनीहरूलाई फलो गर्ने पनि अनेक कारण सुनाइदिन्छन् भन्नुहुन्छ। यदि निमित्त बन्नेहरूमा नै कमी छ भने त्यो लुक्न सक्दैन। त्यसैले विशेष आफ्नो संकल्प, वाणी, कर्ममा अटेन्सन दिएर निवारण स्वरूप बन भन्नुभयो। स्लोगनमा छ, ज्ञानी आत्मा त्यो हो जसमा आफ्नो गुण र विशेषताहरूको पनि अभिमान हुँदैन। ज्ञानी आत्मा त्यो हो जसमा आफ्नो गुण र विशेषताहरूको पनि अभिमान हुँदैन। मातेश्वरीजीको अनमोल महावाक्य पहिलो पोइन्टमा छ, मनुष्यको लक्ष्य उद्देश्य के हो, त्यसलाई प्राप्त गर्ने यथार्थ तरिका हरेक मनुष्यले पनि अवश्य सोच्नुपर्छ। आफ्नो जीवन राम्रो बनाउनको लागि के उचित छ, मनुष्यको लाइफ के को लागि हो, त्यसमा के गर्नु छ। अब आफ्नै दिलसँग सोझ, मेरो जीवनमा परिवर्तन भइरहेको छ। अरूले अटेन्सन दिएर हुँदैन। अटेन्सन के गर्नुपर्छ, आफूले नै दिनुपर्छ, राख्नुपर्छ। र मैले आफ्नो जीवन राम्रो बनाउनको लागि के उचित छ त, हैन? मनुष्यको लाइफ के को लागि बनेको हो त? त्यसमा बाबाले के भन्नुहुन्छ, आफ्नै दिलसँग सोध, मेरो जीवन परिवर्तन भइरहेको छ कि पहिलाभन्दा पनि अझै बिग्रिएको छ? के गर्न पर्यो, आफूले आफैलाई नै चेक गर्न पर्यो। मनुष्य जीवनमा पहिला त ज्ञान हुनुपर्छ अनि यो जीवनको लक्ष्य उद्देश्य के हो त्यो थाहा हुनुपर्छ। यो कुरा त अवश्य पनि मान्ने छन्। यस जीवनमा सदा सुख र शान्ति हुनुपर्छ। के अहिले त्यो प्राप्ति भइरहेको छ? कुन जीवन मिलेको छ अहिले हामीलाई? त्यो कुरामा बाबाले के भन्नुहुन्छ, अहिले यो जीवनमा तिमीलाई सुख शान्ति मिलेको छ। सुख र शान्ति यी दुई शब्द निस्केका छन्। त्यो अवश्य यस दुनियाँमा कुनै बेला भएको थियो। त्यसैले त त्यसको माग गर्छन्। यदि कुनै मनुष्यले मैले यस्तो दुनियाँ देखेकै छैन भन्छ भने फेरि त्यस दुनियाँलाई तिमीले कसरी मान्छौ? यस विषयमा सम्झाइन्छ। यी दिन र रात दुई जुन दुई शब्द छन्, त्यसैले त अवश्य पनि दिन रात भएको थियो। यस्तो कसैले भन्न सक्दैन, मैले देखेकै रात छ भने दिन कसरी मानौ? तर जब दुई नाम छन् भने त्यसको पाठ पनि होला नि। त्यसो त हामीले पनि सुनेका छौँ, यस कलियुगभन्दा कुनै उच्च स्टेजमा पनि थियौँ जसलाई सतयुग भनिन्छ, हैन? कहिले थियो र त अहिले पनि त्यसको याद आइरहन्छ, सम्झना आइरहन्छ, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ कि यदि यस्तो समय चलिरहने हो भने फेरि त्यस समयको नाम सतयुग किन दियो त? अब सतयुग थिँदै थिएन भने फेरि अहिलेको मानवहरूले सतयुगको नाम किन लिन्छन् त? हैन? थियो र नै के गरेका छन् त? अहिले नाम लिइरहेका छन्। बाबाले भन्नुहुन्छ त्यसो हो भने यो सृष्टिको स्टेज परिवर्तन भइरहन्छ। जसरी किशोर, बाल, युवा, वृद्ध हुँदै परिवर्तन भइरहन्छ, त्यसै गरी सृष्टि पनि परिवर्तन भइरहन्छ। आजको जीवन र त्यस जीवनमा कति फरक छ? जब हामी बाबाको बच्चा बन्यौँ, बाबाको बच्चा बनिसकेको जीवन र त्यसभन्दा पहिलाको जीवनमा
एकदम
के परिवर्तन भइरहेको छ? आजको जीवन र त्यस जीवनको फरक बताऊ भन्नुहुन्छ बाबाले। त्यसैले त्यो श्रेष्ठ जीवन बनाउने प्रयत्न गर्नुपर्छ। 2 नम्बरमा छ निराकारी दुनियाँ, आकारी दुनियाँ र साकारी दुनियाँको विस्तार। यस पुरै ब्रह्माण्डभित्र 3 दुनियाँ छन्। एक निराकारी दुनियाँ, दोस्रो आकारी र तेस्रो साकारी। थाहा थियो कहाँ छ भन्ने थाहा थियो हामीलाई? यत्रो दुनियाँ हुन्छ, 3 प्रकारको दुनियाँ हुन्थ्यो भन्ने पनि थाहा थिएन, हैन? निराकारी, आकारी र साकारी। अब यो सबै त जान्यौ। निराकार सृष्टिमा त आत्माहरू निवास गर्छन् र साकार सृष्टिमा साकार मनुष्य सम्प्रदाय निवास गर्छन्। बाँकी छ आकारी सूक्ष्म सृष्टि। अब विचार चल्छ के यो आकारी सृष्टि सदैव रहन्छ या केही समय त्यसको पाठ चल्छ? बाबाले भन्नुहुन्छ, हैन? के भन्नुहुन्छ बाबाले? एउटा निराकारी दुनियाँ, निराकारी दुनियाँमा त आत्माहरू रहन्छन्, हैन? र यो साकारी दुनियाँमा को रहन्छ? साकारी दुनियाँमा फेरि यो, हैन, यो रहन्छ भने फेरि आकारी सूक्ष्म सृष्टि को फेरि विचार चल्छ के यो आकारी सूक्ष्म सृष्टि सधैँभरि रहन्छ त? रहँदैन। दुनियाँका मनुष्यले त सम्झन्छन् कुनै सूक्ष्म दुनियाँ माथितिर छ, त्यहाँ फरिस्ता रहन्छन्, त्यसलाई स्वर्ग भन्छन्, त्यहाँ गएर सुख भोग्छौँ। तर अब यो स्पष्ट छ, स्वर्ग र नर्क यस सृष्टिमा नै हुन्छ, अर्को दुनियाँ छैन। बाँकी जुन यो सूक्ष्म आकारी सृष्टि छ, जहाँ शुद्ध आत्माहरूले साक्षात्कार हुन्छ, त्यो त द्वापरदेखि लिएर सुरु भएको हो। जब भक्ति मार्ग सुरु हुन्छ भने त्यसबाट सिद्धि हुन्छ। निराकार र साकार सृष्टि सदैव छ नै, बाँकी सूक्ष्म दुनियाँ त सदा हुन्छ भनिँदैन।
त्यसमा पनि खास गरी ब्रह्मा, विष्णु, शङ्करको साक्षात्कार यसै समयमा हामीलाई हुन्छ, किनकि यसै समयमा परमात्माले तीन कर्तव्य गर्नको लागि तीन रूप रच्नुहुन्छ। अच्छा, ओम शान्ति।